चिन्ता किन गर्छौ? यदि तिमीलाई उसले बुझ्दैन भने त्यो त उसको समस्या हो नि। तिमीले त चिन्ता त्यति बेला गर्नुपर्छ जब तिमीले आफूले आफूलाई नै बुझ्दैनौ। त्यसैले सङ्घर्ष गर, समस्याहरू पार भएर जान्छ। तिमीलाई हाँसोमा उडाउनेहरूको सेखी झरेर जान्छ। जिन्दगीमा आँधी बेरी हुरी आउन पनि जरुरत छ। त्यसपछि थाहा हुन्छ कसले साथ दिन्छ, कसले साथ छोड्छ भनेर। पैसा कमाउनको लागि त्यति धेरै समय खर्च नगर जबकि तिमीसँग पैसा खर्च गर्नको लागि जिन्दगीमा समय नै नहोस्। त्यसैले किनारमा तैरिएको लास देखेर सम्झे कि त्यो बोझ शरीरको होइन, मात्र सासको थियो। जिन्दगीको हरेक मोडमा जुनेली रातलाई छोडिदेऊ, बिहानी पख आउने हरेक पल मिठासलाई रहन देऊ। यो जिन्दगी छ, जिउनु पनि छ। त्यसैले तिमी कहिले उदास नबन र अरूलाई उदास बन्न पनि नदेऊ। समय, आफन्त, साथी, यो त एउटा चिज हो, मिल्छ जब त्यसको महत्त्व त्यति बेला मात्रै थाहा हुन्छ नि। आफूबाट त्यो चिज टाढा भइसकेको हुन्छ अनि गुमाइसकेको हुन्छ। समय पनि अजीबको छ, यसको साथ चल्न सके भाग्य बदलिन्छ। यदि खराब समय छ भनेदेखि सबै कुरा आकाश जस्तो लाग्छ। त्यसैले नयाँ धनीको घर कहिले पनि झुक्केर नजानु, उसले हरेक चिजको मूल्य बताउन थाल्छ। सत्य कुरा भन्नको लागि कसम खाइरहनु पर्दैन। यदि सत्य कुरा भन्नको लागि कसम खाइरहनु पर्दैन, त्यसैले नदी बग्नको लागि बाटो नै चाहिँदैन। जो आफूमा सक्षम छ भनेदेखि उसलाई कसैको जरुरतै चाहिँदैन। हो, जो आफूमा सक्षम छ भनेदेखि उसलाई कसैको जरुरतै चाहिँदैन। पक्कै पनि तपाईँलाई यी भनाइहरू कस्तो लाग्यो? यदि मनपर्छ भने सेयर, लाइक अनि युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।